कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 14 गते शनिबार, तदनुसार इस्वी सम्वत जुन 28 तारिक 2025। आज असार शुक्ल तृतीया तिथि पनि परेको छ भने नेपाल सम्वत अनुसार 1145 तसलात्व तृतीया। सूर्य उदय 5:10 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 52 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व तृतीया। नक्षत्र पुष्य नक्षत्र 6:52 जाँदा हुनेछ। करण गर करण 11:07 जाँदासम्म रहनेछ। रात्रिको योग हर्षण योग भोलि 12:50 जाँदासम्म रहनेछ। दिउँसोको चन्द्र उदय 7:53 जाँदा हुनेछ भने चन्द्रास्त 9:43 जाँदा हुनेछ। चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन् भोलि 6 बजेसम्म। आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन्। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:10 देखि 6:54 कालबेला रहेको छ। 6:54 देखि 8:38 सुवेला रहेको छ। 8:38 देखि 10:23 रोग बेला रहेको छ। 10:23 देखि 12:07 उद्योग बेला रहेको छ।
12:07 देखि 1:41 चर बेला रहेको छ। 1:41 देखि 3:35 लाभ बेला रहेको छ। 3:35 देखि 5:19 अमृत बेला रहेको छ। 5:19 देखि 7:03 काल बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। 7:03 देखि 8:19 सुबेला रहेको छ। 8:19 देखि 9:35 रोग बेला रहेको छ। 9:35 देखि 10:51 उद्योग बेला रहेको छ। 10:51 देखि 12:07 चर बेला रहेको छ। 12:07 देखि 1:23 लाभ बेला रहेको छ। 1:23 देखि 2:39 अमृत बेला रहेको छ। 2:39 देखि 3:55 काल बेला रहेको छ। 3:55 देखि 5:11 सुवेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुहोला। आजका लागि राहुकाल रहनेछ 8:39 देखि 10:23 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 1:52 देखि 3:36 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 5:11 देखि 6:55 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:40 देखि 12:35 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शनिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिने भएका हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपललाई जल अर्पण गर्नका लागि उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन गर्दा उत्तम हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिला चाल गर्ने ग्रह भएकाले गर्दा यो दिन त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अशुभ कार्यहरूतर्फ लागौं। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन सुरु गर्नु उत्तम, त्यति राम्रो मानिँदैन। आज उपचारको सुरुवात औषधि सेवन गर्दा पनि त्यति राम्रो मानिँदैन। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष तृतीया तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरीका मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिलाई सर्वोत्तम मानिन्छ। अब लागौं गरकरणतर्फ। गरकरण शुभ चरकरण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पतिको बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै खनखोज, कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि पनि शुभ मानिन्छ। यो करणको ग्रहस्वामी गुरु हो। अब लागौं हर्षण योगतर्फ। देवता गव ग्रहदेव सूर्य। हर्षणको अर्थ हुन्छ खुसी, प्रसन्नता। अतः यो योगमा गरिएका कार्यबाट खुसी मिल्नेछ। योगमा पितृगणसँग सम्बन्धित कर्म या कार्य गर्नु चाहिँ शुभ मानिँदैन। रमाइलो, पार्टी, भेटघाट, प्रेम मिलाप, मनोरञ्जन आदिका लागि पनि उत्तम सिद्ध हुनेछ। अब लागौं पुष्य तिष्य नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। कुनै पनि कार्यहरूको सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ।
पार्टी, उत्सव, कलात्मक तथा रचनात्मक कार्यहरू, गीत सङ्गीत, नृत्य, यात्राहरूका लागि पनि उपयुक्त मानिन्छ। शस्त्र शास्त्र अनुसारका यो दिन शत्रुहरू कमजोर भन्छन्, अतः शत्रु पक्षको विरुद्ध कार्यहरू गर्न पनि शुभ मानिन्छ। घर बनाउनु परेमा घरको शिलान्यास गर्नका लागि पनि शुभ मानिन्छ। आर्थिक योजना तथा कारोबारहरूका लागि पनि शुभ मानिन्छ। कुकिङ र अनेक प्रकारका व्यञ्जन परिकार बनाउनु परेमा यो दिन शुभ मानिन्छ। घरपालुवा जीवहरू खरिद गर्नु परेमा या पाल्नु परेमा यो दिन गरेमा शुभ मानिन्छ। सन्तानसँग सम्बन्धित कुनै पनि कार्यहरू शुभ मानिन्छ। उपचार, स्याहार, भरपोषण, स्नेह, कमलता, धार्मिक कार्यहरूका लागि पनि अति उपयुक्त मानिन्छ। आमासँग समय व्यतीत गर्नु परेमा पनि अथवा स्याहार सेवा गर्न परेमा पनि यो दिन उपयुक्त मानिन्छ। देवी शक्ति आराधना गर्नु परेमा पनि अति नै शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। यो दिन सबै प्रकारका शुभ कार्यहरू गर्न सकिन्छ, तर विवाह चाहिँ गर्न वर्जित गरिएको छ। यो दिनमा निर्दय तथा क्रूर र नकारात्मक कार्यहरू गर्न शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। शत्रुहरू सक्रिय रहनेछन्। तपाईहरूको आत्मसम्मानमा ठेस लाग्न सक्छ। युवा वर्गहरूले अवसरवादीहरू मित्रहरूसँग कुरामा तपाईहरू अलिकति होसियार रहनुहोला। विपरीत कार्य नगर्नुहोला। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 9 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। कार्यक्षेत्रमा लाभ आर्जन गर्न सकिनेछ। आकस्मिक धनलाभले मनमा कार्य गर्ने उत्साह जाग्नेछ। धैर्य र पराक्रममा आँटेका कार्य सम्पादन हुनेछन्। आजका लागि शुभ रङ गुलाबी हो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। तपाईहरूको असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धि होला। बाधा अडचन आउनेछ। घाटा बाधा आकस्मिक सङ्कट आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। आत्मविश्वास र धैर्यताले नयाँ अवसर फेला पार्न सकिनेछ। पुराना रोकिएका कार्यहरूमा प्रारम्भ हुनेछन्। योजना बनाएर कार्य गर्नुहोस्, सफलता मिल्नेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्राभूषण, दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। लगनशीलताले मान सम्मानमा प्राप्त गर्न सकिनेछ। करियरमा सुधार आउने संकेत रहनेछ। युवा वर्गले आफ्नो लक्ष्य प्राप्तिमा ध्यान दिनुहोला। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा अथवा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं तपाईहरूको व्यापार व्यवसायमा आत्तिएर निर्णय नलिनुहोला। शुभचिन्तकहरूले साथ दिए तापनि कार्यक्षेत्रमा रुकावट आउन सक्छ। आफन्तहरूबाट सहयोग मिल्नेछ। आजका लागि शुभ रङ हल्का पहेँलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। कुनै बहुप्रतिष्ठित कार्यमा सफलता मिल्नेछ। आर्थिक पक्ष राम्रो रहनेछ। अनावश्यक खर्च भएकाले किनमेल गर्दा होस पुर्याउनुहोला। माननीय जनहरूको साथ र सहयोग मिल्नेछ। आजका लागि शुभ रङ तपाईहरूका लागि पहेँलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं तुला राशितर्फ।
तुला राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्दा तपाईको कार्यको तारिफ हुन सक्छ। व्यापार व्यवसायमा मनज्ञ लाभ रहनेछ। सामाजिक कार्यहरूमा जिम्मेवारी वहन गर्नुपर्ला। तार्किक सोचले कार्यक्षेत्रमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यले पनि साथ नदेला। यो समयावधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम रहन्छ। कार्यक्षेत्रमा उत्साह बढ्दै जाँदा चुनौतीपूर्ण कार्यहरू पनि सहज लाग्नेछ। नोकरी वा पेसामा हतार नगरी कार्य गर्नुहोला। विद्यार्थीहरूका लागि नयाँ साथीहरूसँग मित्रता अवसर मिल्नेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क तपाईहरूका लागि 6 रहेको छ। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। धैर्य र पराक्रममा कमी आउनेछ। विवादास्पद चुनौतीहरूको सामना गर्नुपर्ला। आर्थिक पक्षलाई लिएर मनमा चिन्ता रहनेछ। शुभचिन्तकहरूको कुरालाई व्यवस्था गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि धन र धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। साझेदारीमा व्यापारबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। मानसिक ऊर्जा उच्च रहनेछ। परीक्षाको परिणाम राम्रो देखिएको छ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। साझेदारीमा व्यापारबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। मानसिक ऊर्जा उच्च रहनेछ। परीक्षाको परिणाम राम्रो देखिएको छ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पर्न सक्छ। सेवामूलक कार्यबाट प्रतिष्ठा पाइएला। रोकिएका कार्यहरूमा पुनः सुचारू हुनेछन्। कानुनी पक्ष सबल हुनेछ। रचनात्मक कार्यमा जुटाउनु पर्ने समय रहेको छ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 6 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ भन्दै तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।